अध्यक्ष बनाउनु भयो, बस्ने ठाउँ थिएन, मुढा हो जुन अहिले मुढा भनिन्छ, सानो सानो मुढा, मेरो मामाको पसल थियो, त्यहाँबाट हामीले उधारो ल्याएर हामीले स्थापना गरेको यो सङ्घ। हामी सबैले जन्म दिएको यो सङ्घलाई अनि हामीले अहिले बाँड भैलो हुन दिनु मिल्छ होइन? र यसलाई भनिहालेँ, झगडा गर्ने चाहे त्यो बहिनी होस्, त्यो भाइहरूको समूह होस्, ती सबैलाई मैले समेट्छु भन्ने मेरो विश्वास छ र मैले समेटेर पनि जान्छु र यो सङ्घलाई अगाडि बढाउँछु। र हाम्रा बोगटी अध्यक्ष बोगटी जी लगायत सम्पूर्ण पुराना पूर्व अध्यक्षहरूको चाहिँ एउटा योजनालाई पनि म पुरा गर्छु, सबैलाई समेटेर जान्छु। हामीले आस्था सबैको राजनीति, आस्था सबैको आफ्नो आफ्नो राख्नुहोस्, हामी स्वतन्त्र रूपमा त्यो छाता परै राख्नुहोस्, हामी स्वतन्त्र रूपमा कलाकार एक हौँ, हामी राष्ट्रका र अन्तर्राष्ट्रियका हामी अभियन्ता हौँ, हामी एक भएर जान्छौँ, चाहे दाजु दिदी भाइ बहिनी सबै एक हौँ। हामी मलाई यसो गर्यो उसो गर्यो, मलाई चाहिँ के अरे महिला मात्र चाहिन्छ भनेर होइन। अरे महिला मात्र भएर के हुन्छ, पुरुष बिना के को महिला, महिला मात्र लगाएर के हुन्छ, हुँदैन। म महिलालाई मैले अघि नै भनिसकेँ, म नारीलाई असाध्यै सम्मान गर्ने व्यक्ति हुँ म। त्यसकारण हामी सबै मिलौँ, एकजुट हौँ। अनि अर्को कुरा मैले अहिले फेरि सुन्नमा आएको छु, अहिले जताततै मिडियामा, मैले त कारण चाहिँ मलाई पनि थाहा छैन है, के अरे मलाई सुरक्षाको आवश्यकता पर्यो अथवा मलाई यस्तो भयो भनेर रुवाएको छ आज मेरो बहिनी, प्रिय बहिनीले, त्यो मलाई के पनि जानकारी छैन, मलाई माया लाग्यो के रहेछ यो सरकार कस्तो रहेछ, बिकम्मा रहेछ निकम्मा रहेछ कि उसलाई शान्ति सुरक्षा गर्न एउटा साधारण एउटा नागरिकलाई शान्ति सुरक्षा गर्न दिन नगर्न सक्ने कस्तो कला सरकार जस्तो पनि लाग्यो मलाई। अनि मैले सोधेँ कसै कसैलाई, होइन किन के कारणले रोएर हिँडेको रहेछ भन्दाखेरि अब कति कतिले चाहिँ होइन त्यस्तो केही घटना भएको छैन भने, र मलाई जानकारी पनि छैन त्यस्तो कि उहाँलाई कसले के भन्यो, म त्यसको लागि उहाँले खुल्याम भन्नुहोस् अथवा मलाई कहीँबाट जानकारी आओस्, म गृहमन्त्रीको टेबल ठटाएर उहाँलाई सुरक्षा दिलाउँछु, किनभने मेरी बहिनी हुन्, मेरो कलाकार सङ्घको एकदम सक्रिय सदस्य हुन्। म त्यसो होइन भने त्यो अफवाह फैलाउनु आजका युगमा यस्ता यस्ता पढे लेखेका सञ्चारकर्मी मित्रहरू, यस्ता यस्ता कलाकारहरूले सायद नपत्याउलान् भन्ने मलाई अब अलिकति लाज पनि लागेको छ है। तसर्थ अब म फेरि पनि अब मलाई साथ दिने, मलाई नभई नहुने सदस्यहरू थुप्रै थुप्रै छन्। सदस्यहरू आज सायद सबैजना आइपुग्नु भएको छैन। हाम्रो यो जुन अब घोषणा प्यानल घोषणा भनेर भन्नै पर्ने भयो, स्वतन्त्र रूपमा मैले बोल्नै पर्ने भयो। त्यसकारण किनभने मैले अब तपाईँहरूको अगाडि मलाई साथ दिने यो भवन र कलाकारहरूको लाई हक हितमा लाग्नुपर्ने। मैले अघि एउटा भने, अहिले मेरो घोषणापत्रमा भनौँ अथवा प्रतिबद्ध पत्रमा पनि आउँछ, सङ्घको भवन त एकतिर छँदैछ। अर्को दुर्भाग्यपूर्ण कुराहरू तपाईँहरूले महसुस गरिरहेको छ, हामीले राष्ट्रलाई कलाकारिता क्षेत्रको माध्यमबाट 30 वर्ष 40 वर्ष सेवा गरेका हुन्छौँ, दर्शकहरूलाई ताली बजाएर दर्शकहरूलाई हाम्रो फ्यान बनाइरहेका हुन्छौँ, सरकारले पनि वाह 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 क्या राम्रो अभिनय गर्यो भनेर उनीहरूलाई पनि हामी हर्षित तुल्याइरहेका हुन्छौँ है। हामी अलि हृष्टपुष्ट भएको बेलामा ओ क्या राम्रो धेरै भनेको छ प्रकाश अधिकारी, रबिन्द्र खड्का वाह वाह भनेको हुन्छ। अन्ततोगत्वा 30-40 वर्ष कट्छ र हामी कता कता ओझेलमा पर्छौँ र 40-50 वर्षपछि ऊ बिरामी बन्छ, उसको घरमा कोही आउँदैन, कोही हेर्दैन र अन्ततोगत्वा त्यही हामीलाई प्रशंसा गर्ने हाम्रो फ्यानहरूबाट हजुर फलाना बिरामी भयो चन्दा दिनुहोस् न, उसलाई बचाउँ। हे भगवान् दुर्भाग्य, म त्यसको पनि जसरी हुन्छ चाँडैभन्दा चाँडै 25-30 वर्ष जुन यो क्षेत्रमा लागेकोहरूको चाँडैभन्दा चाँडै उनीहरूको सुरक्षा र हामी सम्पूर्ण कलाकारहरूको चाहिँ भविष्य सुनिश्चितताको लागि म अगाडि बढेको छु। त्यो एउटा सबभन्दा मुख्य पोइन्ट यो छ, एउटा सङ्घको भवन, अर्को चाहिँ भविष्य सुनिश्चितता। त्यसकारण म अगाडि बढेको हुँ। र म किनभने वास्तवमा तपाईँहरूले पनि महसुस गर्नु कुरा हो, जहिले पनि फलाना अहिले म तत्कालीन उदाहरण जैनेन्द्र चन्द थाकुलको यस्तो एक अवस्था हुन्छ है। यस्तै धेरै कार्यहरू म कलाकारको हक हितको लागि आएको, त्योभन्दा बढी म भन्दिनँ। धन्यवाद। र अब म मेरो प्रतिबद्धता जाहेर अहिले मैले एकछिनपछि गरौँला। म अहिले मलाई साथ दिने साथीहरूलाई म यहाँ मञ्चमा बोलाउन चाहन्छु, मेरो टिमलाई म बोलाउन चाहन्छु। र सदस्यहरूको चाहिँ मैले अहिले 17जना छन्, त्यो 17जना मध्ये तपाईँहरूलाई जानकारी म गराउन चाहन्छु। 17जना मध्ये हाम्रो 10जना हुन्छन्, 7जनालाई हामीले हराउने भन्दा पनि हामीले 7जनालाई पनि समेट्छौँ। मेरो टिममा 17जना आए, 17जनाले नोमिनेसन गरे र 17जनामा 7जनाले टिममा गर्छौँ। र हामीसँग मनोनितको पनि प्रावधान छ र हामी मनोनित गरेर सबैलाई समेट्छौँ। मैले अघि नै भने त्यो बहिनीले पनि चाहेको खण्डमा यदि मैले जितेँ, मलाई विश्वास छ म जित्छु, त्यसपछि पनि मेरो बहिनीलाई जुन मेरो प्रतिद्वन्द्वी भएर निक्लिनु भएको छ त्यो बहिनीलाई म एडजस्ट गर्छु, राम्रो सम्मान दिन्छु र तपाईँले थाहा पाउनुहुन्छ नारीले उसलाई हेप्यो भने चाहिँ नारीको सम्मान रबिन्द्र खड्काले गर्दो रहेछ। त्यो हामी थाहा। धन्यवाद धेरै धेरै प्रिय मित्र संचारकर्मीज्यूहरू। अब म उपाध्यक्षको उम्मेदवारलाई म यहाँ बोलाउँछु। पहिला सर्वप्रथम क्रमबद्ध रूपमा पहिला पनि काम गरेर एकदम सबैलाई रिझाएकी, सबैको मुटुको ढुकढुकी भनौँ, रेजिना उप्रेती यहाँ आइदिन म हार्दिक अनुरोध गर्दछु उपाध्यक्ष पदको लागि। त्यस्तै तयार हुँदै गर्नुहोला। विगत 16, 17, 18 वर्षदेखि आफ्नो क्षेत्र अरू अरू काम भए तापनि चलचित्रलाई चाहिँ निरन्तरता दिने उपाध्यक्ष उम्मेदवार मेरा मित्र, एकदम मेरो पुरानो मित्र विनोद भट्टराईजी, उहाँ पनि स्वतन्त्र रूपमा, हामी सबै अहिले म परिचय गराउनु गएको, हामी सबै स्वतन्त्र रूपमा छौँ। हामीले उहाँको पछाडि के थियो थाहा छैन, उहाँले गरेका योगदानको कदर सम्मान गर्दैछौँ कला क्षेत्रमा। त्यसै गरी हामीले महासचिवको उम्मेदवार हामीसँग यहीँ हुनुहुन्छ, जसले यो बोगटीजीले जुन अब भवनको लागि जुन हामीलाई सुरु गराउनु भएको थियो त्यसमा साथ दिने अनि मलाई नभई नहुने र म मात्र जितेर नहुने भएको हुनाले मैले धेरै सोचेर उहाँहरूलाई नोमिनेसन गर्न लगाएको हुँ र उहाँहरूलाई सफल बनाइदिन म अनुरोध पनि गर्छु। हाम्रो चेतबहादुर सिंह राजा महासचिवको उम्मेदवार हुनुहुन्छ। उहाँ पहिला पहिला सचिव भएर काम गरेर उहाँले सबैलाई एकदम प्रफुल्लित, उहाँले यो सङ्घलाई अगाडि बढाउनुहुन्छ भन्ने विश्वास भएर हामीले यसरी लिएर आएका हौँ। यो भवन जुन बनाउनको लागि जुन कोषमा उहाँले धेरै पैसा हाल्नु भएको छ, उहाँले आफैले पनि भन्नुहोला, दुई शब्द बोल्न सक्नुहुन्छ होला। त्यसै गरी अब बाँकी अर्को कोषाध्यक्षको कुरा आयो। कोषाध्यक्षको कुरा सबभन्दा ठुलो कुरो हो। अध्यक्ष र कोषाध्यक्ष भएपछि जे गर्न मिल्छ भनेपछि साथ दिनेहरू त अरू हुँदै भए होइन। मैले सचिवलाई पहिले कोषाध्यक्षभन्दा पहिला सचिवलाई बोलाउनु पऱ्यो। उहाँ हात पनि आइसक्यो, म नारी भएर बिर्सिन्छु क्या भनेर हात आइसक्यो। म कहाँ बिर्सिन्थेँ, मैले भन्न त खोजेँ, तर पछि मैले उहाँको भए हामीसँग एकदम धेरै लेख्ने पनि उहाँ सिपालु हुनुहुन्छ र नायिकाको रूपमा नि एकदम धेरै अभिनय गर्नुभयो कि पन्ना अधिकारीजीलाई पनि म यहाँ ड्यासमा निमन्त्रणा गर्छु। हामीसँग सचिवको उम्मेदवार हुनुहुन्छ। अब अर्को उम्मेदवार, यसलाई चाहिँ हामीले हाम्रो मात्रै भन्नुभन्दा नि सबैका हो भन्नुपर्छ, किनभने मैले गलत बोल्न जान्दिनँ, म कसैलाई होच्याएर बोल्न पनि मैले जानेको छैन, सबैलाई रिझाउन खोज्छु म। त्यसकारण मैले पनि साइन गरेको थिएँ समर्थकमा र अर्को बहिनीले पनि प्रस्तावकमा समर्थन गर्नुभयो र आज निर्विरोध निर्वाचित हुने मेरा प्यारा भान्जा सुनिल कटवालजी, जसले पहिला सहकोषाध्यक्ष काम गरेर त्यसै गरी हाम्रा अध्यक्ष रामकेशर बोगटीजीलाई चाहिँ धेरै सहयोग गरेर यही भवन निर्माणको लागि लाखौँ लाख रुपियाँहरू सहयोग गर्ने मध्ये उहाँ पनि एउटा हुनुहुन्छ। यो टिम मैले छानेको रोजेको, किनकि मैले जितेर मात्रै केही पनि हुँदैन। म यदि जितेँ भने पनि मैले केही काम गर्न सक्दिनँ, किनभने अघि नै मैले भनिसकेँ यसले पैसा छैन के होला भनेर पैसा हुनेहरूलाई मैले ल्याइसकेँ। धन्यवाद, धन्यवाद। त्यसै गरी मैले अघि नै भने सदस्यहरू हामीसँग थुप्रै हुनुहुन्छ यहाँ होइन, र पहिला काम गरिसक्नु भएको रश्मि भट्टराईजीहरू पनि यहीँ हुनुहुन्छ। अनि त्यसकारण मैले चाहिँ यो पवित्र आचार्य, पवित्र आचार्य यो सहकोषाध्यक्ष चाहियो, सरी। अनि हामीसँग पहिला काम गरेर एकदम अनुभव पनि बटुलेको र राम्रो काम गरेको मेरो मूल्याङ्कनमा परेकी बहिनी पवित्र आचार्यजी यहाँ हुनुहुन्छ। उहाँ अहिले सहकोषाध्यक्षको रूपमा हुनुहुन्छ, धेरै एक्टिभ हुनुहुन्छ। र यीमध्ये पनि मैले मेरा अरू दुई चारजना साथीभाइहरू, साथीबहिनीहरू पनि छुटेका छन्। त्यो मैले उहाँहरूलाई सबैलाई कुनै न कुनै रूपबाट ल्याएर यो कलाकारको हकहित र कलाकार सङ्घको भवन बनाउन सक्छु भन्ने मैले दृढ सङ्कल्प गर्छु। ममा जोस जाँगर, मेरो वर्ष हेर्ने हो भने तपाईँहरूले खोइ के गर्नु सक्ला भन्नुहुन्छ, तर म मेरो 6.5 वर्षको बच्ची भर्खर जन्मेको छ, मेरो जोस जाँगर। त्यसकारण पनि म जोस जाँगर मेरो अग्र गतिमा जानेछ, द्रुत गतिमा जानेछ। मलाई लाग्छ म 100 वर्ष हुँदाखेरि पनि म बुढो, मलाई कसैले बुढो भने अलिकति मलाई चिक्चिक्क हुन्छ होला, किनभने म तपाईँलाई अर्को उदाहरण दिन्छु। मेरो श्वेता खड्का मेरो मामाको नातिनी पर्छ। उनी मेरो एकदम नातेदार हो। मेरो मामाले 63 वर्षमा उसको आमालाई जन्माएको, मेरो मामाले, ल है, मेरो मामाले 63 वर्षमा जन्माएको उसको आमालाई है। भनेपछि यो उदाहरणीय कुरा भएको छ, यो पनि एउटा रमाइलो, किनभने ममा जोस जाँगर छ, मैले काम गर्न सक्छु र सम्पूर्ण कलाकर्मीहरूको हकको लागि 24 घन्टा मसँग ठुलो टाइम छ। मैले भनिहालेँ, म आफ्नो घरलाई भन्दा बढी यसलाई टाइम दिन्छु भने मसँग पुरा टाइम हुन्छ। सङ्घमा कुनै बायोडाटा थप्नको लागि आउने होइन, पुरा टाइम दिनुपर्छ, हरेकका दुःखमा पुग्न सक्नुपर्छ। त्यो सायद तपाईँहरूले मूल्याङ्कन गरेरै मैले अलिकति धेरै माया पाएको छु होला। र अब सदस्यको कुरामा चाहिँ हाम्रो 17 जना ले दिनुभएको छ, जसमध्ये एउटा गीता नेपाल जुन बहिनी हुनुहुन्छ, एउटै मात्र बहिनीमा नारीमा चाहिँ त्यही एउटा मात्र हुनुहुन्छ, अरू हाम्रा भाइहरू हुनुहुन्छ। र मैले 17 जनामा सबैलाई समेट्छु, मलाई पुरा विश्वास छ। तपाईँहरूले हार्नु पर्दैन, मैले जितेँ भने तपाईँहरूले हार्नु पर्दैन, अब अर्कोले जित्यो भने मलाई थाहा छैन। 17 जनालाई मैले समेटेर म उहाँहरूलाई मान सम्मान इज्जतका साथ यही सङ्घमा राख्छु भन्ने मैले विश्वास लिएको छु र म प्रतिबद्धता पनि जाहेर गर्दैछु। अब फेरि शिशिर भाइले बोल्नुहुन्छ र कसलाई बोलाउनु पर्ने उहाँले बोलाउनुहुन्छ। दुई शब्द बोलेपछि अन्तिममा फेरि मैले आफ्नो प्रतिबद्धता, अब भनौँ न पहिला पहिला राजनीतिक नेता भइदिए भए घोषणापत्र भन्थेँ, तर मेरो प्रतिबद्धता पत्र चाहिँ म फेरि पढेर सुनाउँछु। त्यसपछि धेरै लामो कार्यक्रम हुँदैन, तपाईँहरूले मसँग केही कुरा गर्न सक्नुहुन्छ। बाँकी दुई शब्द फेरि पनि शिशिर भाइले अगाडि। धन्यवाद।
कलाकार वरिष्ठ अभिनेता रबिन्द्र खड्काज्यू हँसाउन पनि खपिस, रुवाउनु पनि भयो। अब चुनावको माहौल भन्ने बित्तिकै अलिक तातिने माहौलै हुन्छ। यस बिचमा म एकजना व्यक्तित्वलाई बोलाउन चाहन्छु जसले अध्यक्ष उम्मेदवार नै छोड्नुभयो, त्यो उम्मेदवारी नै उहाँले चाहिँ छोड्नुभयो। किन कसो सहरको हिरो र हाम्रो सबैको हिरो विशाल विष्टज्यू, सबैको हिरो विशाल विष्टज्यूलाई अगाडि निम्त्याउँछु। एकछिनपछि उहाँका केही शब्दहरू पनि सुन्छौँ। छोटो मिठो नै हो यो कार्यक्रम र तपाईँ बोल्ने एकछिन यता आसन ग्रहण गर्नुहोस् अनि बोल्नु, म बोलाउँछु है। बोलेर गइहाल्ने, त्यति धेरै व्यस्त भएरै हो छोडे अध्यक्ष पद। एकैछिन मैले रविन्द्रको लागि, सम्पूर्ण चलचित्र क्षेत्रको लागि, कलाकारको लागि राम्रो काम गर्ने व्यक्तित्वहरूलाई नै चाहिँ छान्नुहुन्छ सबै कलाकर्मीले भन्ने हामीलाई पनि लाग्छ। र ती राम्रो काम गर्ने व्यक्तिहरूमा यहाँ रहनुभएका व्यक्तिहरू पनि हुनुहुन्छ। पछिल्लो समय जस्तो अघि जयानन्द चन्द ठकुरी सरको कुरा निकाल्नुभयो, मैले आफ्नो युट्युब च्यानलमा उहाँको भिडियो पनि प्रस्तुत गरेको थिएँ। मैले आफ्नो तर्फबाट 5000 सहयोग रकम र चाहिँ बाहिर चाहिँ 15-20 हजार सहयोग रकम जुटाएको पनि थिएँ उहाँको लागि। म उहाँको घरमा पुगिसक्दाखेरि एकदमै दुःख लागेको थियो। र अघिल्लो समयमा यस्ता धेरै कलाकारहरू जो वरिष्ठ कलाकार भइकन पनि चाहिँ अभावमा, पैसाको अभावमा बित्नुभएका, आफ्नो जीवन त्याग गर्नुभएका कहानीहरू हामीले धेरै सुनेका छौँ र त्यस्ता कुराहरू अबको दिनमा हामीले सुन्न नपरोस्। त्यो सुन्दाखेरि धेरै दुःख लाग्छ, कारण म आफू पनि कलाकार भएको हुनाले भोलि पर्सि मेरो पनि मरण यस्तै हुन्छ कि क्या हो भने जस्तो हिसाबले डर लाग्छ। र त्यो कुरामा चाहिँ अहिलेका सम्पूर्ण जति पनि विजयी हुनुहुन्छ अब उहाँहरूले सोचिदिनुहुन्छ भन्ने लागेको छ। फर्केर हेर्दा भन्ने कार्यक्रम मैले टिभी फिल्मको लागि प्रकाश सरसँग निर्माण गर्दाखेरि पनि उस्तै हुनुहुन्थ्यो, अहिले पनि उस्तै हुनुहुन्छ होइन। अलिकति बुढापाका कलाकारलाई भेट्न पऱ्यो भने त्यो उहाँहरू चाहिँ दुखी।